हामी मञ्जुश्री पार्कमा छौँ र यो चोबारको एरिया हो। आज सिटिजन्स ब्याङ्क इन्टरनेसनल लिमिटेडले 2025 को वर्ल्ड इन्भाइरोमेन्ट डेलाई सम्मान गर्नको लागि बिट प्लास्टिक पोल्युसनको जुन स्लोगन छ, कम प्लास्टिक युज गरौँ र आफ्नो वातावरणलाई जोगाउँ, आगामी जेनेरेसन्सलाई राम्रो पृथ्वी, राम्रो इन्भाइरोमेन्ट, राम्रो वातावरण सुम्पौँ भन्ने अभियानका साथ वान अकाउन्ट वान ट्री भन्ने अभियानका साथ हामीले 1285वटा वृक्षारोपण यो पवित्र भूमिमा, यो चाहिँ मञ्जुश्रीले यो डाँडा काटेर यसलाई चाहिँ पवित्र यो ठाउँ, यो काठमाडौँ र ललितपुरको सङ्गम, यहाँबाट बागमती नदी तल छल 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 गरेर बग्ने ठाउँ। यसमा हाम्रो सिटिजन्स ब्याङ्कका एक्जिक्युटिभ कमिटीका साथीहरू, सिनियर साथीहरू, हेड अफ डिपार्टमेन्ट्सहरू सबैजना हुनुहुन्छ। माथि आदित्यनाथको पवित्र चाहिँ मन्दिर देखिरहेछ र यहाँ ठुलो पार्कहरू पनि बनाएको छ। यसमा चाहिँ हामीले चाहिँ यो हेटौँडातिरबाट काठमाडौँ प्रवेश गर्ने यो ठाउँ पनि हो, यताबाट आउँछन् पनि मान्छेहरू र चाहिँ यो ठाउँमा आज हामीले वृक्षारोपण गरेको स्थिति छ। म यसको लागि यो चाहिँ जलविनायक सामुदायिक वन को इन्टायर चाहिँ परिवारलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु सिटिजन्स ब्याङ्क परिवारको तर्फबाट। र यो डाँडा कुनै बेला यहाँ ठुलो फ्याक्ट्री, हिमाल सिमेन्टको फ्याक्ट्री थियो, धेरै धुलो धुवाबाट चाहिँ यो थियो। यो त्यसलाई सबै चिज म्यानेज गरेर उहाँहरूले यो ठाउँलाई एकदमै सफा हरियो बनाउनु भएको छ। अहिले हामीले वृक्षारोपण गर्दाखेरि पनि धेरै ढुङ्गाहरू रहेको हामीले फिल गऱ्यौँ। अब उहाँहरूले यसमा धेरै मेहनत छ, म उहाँहरूलाई सबैलाई त म चिन्दिनँ, तर उहाँहरूको धेरै मेहनत परेको चाहिँ त्यसै हामी अनुभव गर्न सक्छौँ। त्यस्तै गरेर मेरो एक्जिक्युटिभका साथीहरू र विभागीय प्रमुखहरूले पनि सबैजनाले वृक्षारोपण गर्नुभएको छ र यसलाई चाहिँ हाम्रो संरक्षण गर्ने पनि हाम्रो दायित्व हो। हामी यसको लागि प्रतिबद्ध पनि छौँ र हामी सातवटै चाहिँ प्रदेशहरूबाट चाहिँ यो अभियान सुरु गर्छौँ र यसको सुरुवात चाहिँ बागमती प्रदेशबाट भएको छ। मैले आज चाहिँ वर्ल्ड इन्भाइरोमेन्ट डेको यो दिनमा म यहाँ सबैलाई एकचोटि पुनः चाहिँ शुभकामना दिँदै हाम्रो वातावरण र हाम्रो पृथ्वी जोगाउने जिम्मा हामीहरू नै हो। प्राणीहरूमा उत्कृष्ट प्राणी भनेर मान्छे चिनिन्छ र रिसोर्सेसहरूको पनि सबभन्दा बढी चाहिँ प्रयोग र चाहिँ उपभोग पनि यही मान्छेहरूले नै गरेको हुनाले हामीले नै गरेको यो चाहिँ विकास र यसबाट सृजित अप्ठ्याराहरूलाई पनि व्यवस्थापन गर्ने जिम्मा पनि हाम्रै हो, हामीले नै लिनुपर्छ। त्यसको एउटा सानो प्रयास स्वरूप सामाजिक उत्तरदायित्व अन्तर्गत सिटिजन्स ब्याङ्कको एउटा यो प्रयासमा यहाँहरू सबैले साथ दिनुभयो र यो स्पेस यहाँले जुन दिनुभयो जलविनायक सामुदायिक चाहिँ वनले, म उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। हस्, धेरै धेरै धन्यवाद। जय सिटिजन्स ब्याङ्क।